नमस्कार साथीहरू, आज म तपाईहरुलाई सिकाउन गइरहेको छु कि टिकटक आइडी नयाँ कसरी बनाउने। टिकटक आइडी नयाँ बनाउनका लागि तपाईहरुले च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला र भिडियोलाई नस्किप गरिकन अन्तिमसम्म हेरिदिनु होला। टिकटक आइडी नयाँ बनाउनका लागि तपाईहरुले के गर्नुहोला भन्ने चाहिँ अब तपाईहरुले के गर्नुहोला, तपाईहरुले टिकटक एप्लिकेसन ओपन गर्नुहोला। टिकटक एप्लिकेसन ओपन गरिसकेपछि तपाईहरुले साइन अपमा क्लिक गर्नुहोला र साइनिङमा क्लिक गरिसकेपछि तपाईहरु यहाँ के गर्नुहोला, यहाँ नेपालबाट हुनुहुन्छ भने नेपाल सर्च गर्नुहोला। नेपाल सर्च गरिसकेपछि तपाईहरु यहाँ के गर्नुहोला भने चाहिँ यहाँ गर्नुहोला तपाईहरुले के त यहाँ नम्बर हाल्नुहोला आफ्नो। यहाँ नम्बर हालिसकेपछि तपाईहरुको लोडिङ लिन्छ। तब लोडिङ लिन्छ, अलि 1-2 मिनटको लोडिङ लिन्छ। तब तपाईहरुको लोडिङ लिइसकेपछि तपाईहरुको फेरि यस्तो पेज खुलिहाल्छ। तब फेरि लोडिङ लिन्छ। तब यहाँ लोडिङ 1 मिनट, फेरि यहाँ 1-2 मिनटको लोडिङ लिन्छ। तब यहाँबाट 1-2 मिनटको लोडिङ लिन्छ। तब यहाँ तपाईहरु यस्तो पेज खुलिहाल्छ। तब तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरुलाई मिलाउनका लागि भन्दैछ, तपाईहरु राम्ररी मिलाउनुहोला। त म मिलाउँदैछु, तपाईहरु पनि यसरी मिलाउनुहोला। तब यसरी मिलाइसकेपछि तपाईहरुको यो भइहाल्छ। तब यो सक्सेसफुल भइहाल्छ। तब तपाईहरुको के हुन्छ भने तब तपाईहरुको कोड जान्छ, मोबाइल नम्बरमा कोड जान्छ, मोबाइल नम्बरको म्यासेजमा कोड जान्छ। तब यहाँबाट तपाईहरुको कोड जान्छ। मेरोमा पनि आइसकेको छ, म फेरि हाल्दैछु। तब तपाईहरुको जाँदैन कोड भने तपाईहरुले के गर्नुहोला, यहाँ भन्ने चाहिँ रिक्वेस्ट फोन कलमा क्लिक गर्नुहोला। फेरि रिक्वेस्ट फोन कलमा क्लिक गरिसकेपछि तब तपाईहरुले के गर्नुहोला भने चाहिँ रिक्वेस्ट फोनमा क्लिक गरिसकेपछि तपाईहरुको कोड आइहाल्छ। तब कोड हाल्नुहोला। म आफ्नो कोड हाल्दैछु, तपाईहरुले पनि कोड हाल्नुहोला। तब यहाँ कोड हालिसकेपछि तपाईहरुको टिकटक एकाउन्ट खोलिहाल्छ। तपाईहरुको टिकटक एकाउन्ट खोलिहाल्छ। तपाईहरु यसरी खोल्न चाहनुहुन्छ भने तपाईहरुलाई राम्रो लाग्यो भिडियो भने एउटा मिठो कमेन्ट गरिदिनु होला र च्यानललाई सब्स्क्राइब गरेर बेल आइकन अन गरिदिनु होला।